हेलो हाई सम्पूर्णमा दर्शक नमस्ते, सेवारो नमस्ते। आज चाहिँ म बिर्तामोडमा आएको छु। किन आएको भन्दाखेरि चाहिँ हाम्रो माइजूको आमा चाहिँ बिमारी भएको कारणले म बजरङ हस्पिटल आएको थिएँ र त्यही क्रममा म हाम्रो महमाई र दानाबारी जाने पुरानो बस स्ट्यान्ड छेउमा मैले यहाँ रोकेको छु। माइजू चाहिँ सब्जी किन्नु जानुभएको छ। त्यही क्रममा मैले भिडियो बनाएको छु यहाँ रोकेर। त्यो चाहिँ म हाम्रो गाउँतिर जाने पुरानो बस स्ट्यान्ड तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यो चाहिँ हाम्रो सबैभन्दा पुरानो बस स्ट्यान्ड हो। पहिला त बस मात्रै राख्थ्यो, अहिले चाहिँ ट्याक्सी पनि राख्ने गर्दछ। अनि यो घर जुन तपाईँहरूले ब्याकग्राउन्डमा कालो कालो देखिराख्नु भएको छ, मलाई लाग्छ बिर्तामोडको सबैभन्दा पुरानै घर जस्तो लाग्छ साथीहरू। हामी चाहिँ बिर्तामोड, म चाहिँ बुवासँग खास गरी आउँथेँ पहिला। बुवासँग आउँदाखेरि चाहिँ यहाँ खाजा खान्थ्यौँ कि थुक्पाहरू, चाउमिनहरू। अनि त्यही मलाई चाहिँ याद आएर तपाईँहरूलाई थोरै देखाएको छु साथीहरू। यही घर हो, सबैभन्दा पुरानै लाग्छ मलाई चाहिँ त्यति बेला चाहिँ। अनि यहाँ चाहिँ हाम्रो गाउँतिर जाने गाडी रोक्थ्यो, बस, विशेष गरी बस लाग्थ्यो गाउँतिरबाट। अनि यहाँ चाहिँ रोक्थ्यो। अहिले पनि एउटा बस चाहिँ यो हाम्रो गाउँतिरै जाने गाडी हो। त्यही क्रममा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएँ। अनि यता तलतिर चाहिँ भन्नुहुन्छ भने मुक्ति चोक छ, यहाँ तल म चाहिँ अलि माथि नै छु, त्यो भएको कारणले देखिँदैन। अनि हाम्रो घर जाने बाटो चाहिँ यता हो साथीहरू। यो बाटो चाहिँ सन्चरे, खुजनाबारी, दानाबारी हुँदै मेरो घर पुगिन्छ साथीहरू, महमाई। यही बाटो गइन्छ। र अहिले चाहिँ म फेरि केही क्षण पछाडि मेरो अलिकति यातायातमा काम पनि छ, म त्यहाँको भिडियो यदि बनाइहालेँ भने तपाईँहरूलाई देखाउन चाहन्छु। कि बनाइनँ भने चाहिँ म यति मात्रै अहिलेको मात्रै भिडियो अपलोड गर्नेछु है त साथीहरू। यो चाहिँ बिर्तामोड सहर हो साथीहरू, यो हाइवे हो, देख्न सक्नुहुन्छ। अहिले हाम्रो गाउँतिर जाने गाडी ऊ त्यहाँ एउटा बस चाहिँ लोड गर्दैछ, महमाईतिर जाने, दानाबारीतिर जाने गाडी। अरू गाडी चाहिँ एकछिन पछाडि टाइम भएपछि ल्याउँछ। अनि साथीहरू यस्तै हो, म यस्तो पुरानै मेरो मैले जानेको ठाउँहरू र पुरानै र नयाँ गरेर भिडियोहरू बनाउने गर्दछु। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया मेरो भिडियोलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु। र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त साथीहरू। यति भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा सेवारो।